जापानिज भाषा पढ्दै हुनुहुन्छ, जापान जाने तयारी गर्दै हुनुहुन्छ या चाहिँ भाषा केही पढ्नु भएको छैन तर जापानको भिसा आइसक्यो तर तपाईँलाई चाहिँ बोल्नु पर्नेछ हैन भने चाहिँ तपाईँको लागि यो भिडियो खास हुनसक्छ है त। त्यसको लागि एकदम प्र्याक्टिस नै गर्नु, भिडियो हेरेर मात्रै चाहिँ हुँदैन हैन, मेन प्र्याक्टिस गर्नु। अनि यहाँ भएको कुराहरू चाहिँ कसरी क्वेसन सोध्ने रहेछ अनि एन्सर चाहिँ के दिनुपर्ने रहेछ अथवा आफूले भन्न चाहेको कुरा चाहिँ कसरी बोल्ने रहेछ अथवा तरिका के रहेछ भन्ने कुराहरू चाहिँ यो भिडियोमा हामी तपाईँलाई फुल्ली एक्सप्लेन गर्न गइरहेका छौँ। आशा छ योभन्दा अगाडिको भिडियोले पनि तपाईँलाई चाहिँ प्लस पोइन्ट गरिरह्यो होला, यो भिडियोले पनि अवश्य गर्नेछ भन्ने चाहिँ हामीले आश लिइरहेका छौँ। त्यस्तो भएको खण्डमा चाहिँ तपाईँले सब्सक्राइब, कमेन्ट्स र अनि लाइक चाहिँ गरिदिनु होला अनि आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूलाई पनि मद्दत मिलोस्। अनि भिडियोको अन्तिमसम्म हेर्नु, तपाईँलाई चाहिएको कुरा भिडियोको जता पनि हुनसक्छ हैन, स्किप नगर्नु, बरु टाइम छैन भने अलिकति फास्ट गर्नु हैन, तर चाहिँ छोड्ने काम चाहिँ नगर्नु है त। यति भन्दै सुरु गरौँ है। जापान जाने तयारी गर्दै हुनुहुन्छ अथवा भाषा नपढी जापान जानु भएको छ भने यहाँ भएको वाक्यहरू एकदमै महत्त्वपूर्ण छन्। फर्स्ट सेन्टेन्स हेरौँ है। नेपाली भाषा कुरा नगर्दा राम्रो होला। नेपाली भाषामा चाहिँ कुरा नगर्दा राम्रो होला भन्नु पर्यो भने नेपारुगो हानासा नाइ हौगा इदेस। नेपारुगो हानासा नाइ हौगा इदेस। यो चाहिँ कस्तो बेला प्रयोग गर्छ भने चाहिँ जस्तो तपाईँको ल्याङ्ग्वेज चाहिँ इम्प्रुभ भएको छैन तर तपाईँ चाहिँ जति बेला पनि नेपाली भाषा मात्रै बोल्नुहुन्छ हैन। अब त्यहाँको मान्छेले तपाईँलाई सजेस्ट गर्छ तपाईँ नेपाली भाषा बोल्न कम गरेर जापानिज भाषा बढी बोल्नुभयो भने तपाईँलाई चाहिँ राम्रो हुन्छ, तपाईँको ल्याङ्ग्वेज इम्प्रुभ हुन्छ भनेर उसले तपाईँलाई सजेसन दिनु पर्यो भने के भन्नुपर्ने रहेछ उसले? नेपारुगो हानासा नाइ हौगा इदेस। नेपारुगो हानासा नाइ हौगा इदेस। नेपारुगो भनेको नेपाली भाषा, हानासा नाइ कुरा नगर्दा, हौगा इदेस राम्रो होला। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यसो गर्यो भने जापानिज भाषा राम्रो हुन्छ नि है। त्यसो गर्यो भने मतलब जापानिज भाषा प्रयोग गर्यो अथवा चाहिँ नेपाली भाषा चाहिँ कम प्रयोग गर्यो भने चाहिँ जापानिज भाषा राम्रो हुन्छ नि है भनेर भन्नु पर्यो भने सौ सुरुतो निहोन्गो गा जेउजु नि नारिमास ने। सौ सुरुतो निहोन्गो गा जेउजु नि नारिमास ने। त्यसो गर्यो भने जापानिज भाषा राम्रो हुन्छ नि है भनेको है। सौ सुरुतो त्यसो गर्यो भने निहोन्गो जापानिज भाषा जेउजु नि नारिमास ने है, सिपालु भइन्छ नि है अथवा राम्रो हुन्छ नि है भनेको। अथवा अझै यसो बानी परेको छैन मलाई बोल्न, के अरे आउनु त वर्डहरू त आउँछ तर म चाहिँ अझै पनि अलिक कम्फर्टेबल छैन, बोल्न चाहिँ अलिकति बानी परेको छैन भनेर भन्नु पर्यो भने मादा चोत्तो नारेते नाइ देश। मादा चोत्तो नारेते नाइ देश भनेको अझै यसो बानी परेको छैन भनेको है। मादा भनेको अझै, चोत्तो यसो, नारेते नाइ देश भनेको बानी परेको छैन भनेको है। अब अर्को नेक्स्ट हेरौँ। पानी बिदा भयो, पानी चाहिँ बिदा भयो भन्नु पर्यो भने आमेगा यामीमासिताका, आमेगा यामीमासिताका। अब बिदा हुने बित्तिकै हामीले यासुमीमा सोच्छौँ, त्यो अलग बिदा भयो। यो पानी चाहिँ वर्षा रोकिनु, पानी रोकिनु होइन, आकाशबाट खसेको पानी चाहिँ बिदा भयो भन्नु पर्यो भने यामीमास वर्डको युज गर्नुपर्छ। त्यही भएर है आमेगा यामीमासिताका, पानी बिदा भयो, वर्षा रोकियो, पानी परेको रोकियो भनेर सोध्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अझै हल्का परिरहेको छ, अझै हल्का परिरहेको छ भन्नु पर्यो भने मादा सुकोसी फुत्तेमास। मादा सुकोसी फुत्तेमास भनेको अझै हल्का परिरहेको छ भनेको है। मादा भनेको अझै, सुकोसी हल्का, फुत्तेमास भनेको परिरहेको छ भनेको। अथवा बिदा भइसक्यो, मरिसक्यो, पानी चाहिँ रोकिसक्यो भनेर भन्नु पर्यो भने हाई मौ यामीमासिता, हाई मौ यामीमासिता, बिदा भइसक्यो, पानी रोकिन चाहिँ छोडिसक्यो, पानी रोकिसक्यो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। खाना अझै खानु भएको छैन नि है, तपाईँहरूले चाहिँ अझै नि खाना खानु भएको छैन नि है भनेर भन्नु पर्यो भने गोहान वा मादा ताबेते इमासेन ने। गोहान वा मादा ताबेते इमासेन ने, खाना अझै खानु भएको छैन नि है भनेको। गोहान भने खाना, मादा अझै, ताबेते इमासेन ने खानु भएको छैन नि है भनेर सोधे। अब यो भनिसकेपछि तपाईँले के रिप्लाई दिनुपर्छ हेरौँ है। हजुर हो, अझै बाँकी छ, मतलब अहिलेसम्म खाएको छैन, अझै बाँकी छ भन्नु पर्यो भने हाई सौदेश मादा देश, हाई सौदेश मादा देश। हाई भनेको हजुर, सौदेश भनेको हो भनेको है।
मादा भनेको अझै देश, मादा देश भनेको चाहिँ अझै बाँकी छ भनेर पुरैलाई चाहिँ अझै बाँकी छ भन्नु पर्यो भने चाहिँ मादा देश भनेर भन्न सक्ने हुनुभयो। अथवा अह खाइसकेँ नि मैले त है, मैले नखाएको होइन अघि नै खाइसकेँ नि मैले त भन्नु पर्यो भने इए मौ ताबे मासिता, इए मौ ताबे मासिता, अह मैले त खाइसकेँ भन्नु पर्यो भने इए मौ ताबे मासिता, अह खाइसकेँ नि भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यो तपाईँको हो, कुनै पनि कुरा देखाएर चाहिँ त्यो अब कसको हो थाहा भएन होइन, तपाईँलाई चाहिरहेको नि छ, तपाईँले कसैको नभए चाहिँ म लिन्छु भन्ने सोच राख्नु भएको छ होइन। त्यस्तो बेलामा चाहिँ यो तपाईँको हो भनेर कसैलाई सोध्नु पर्यो भने कोरेवा आनातानो देशका, कोरेवा आनातानो देशका, यो तपाईँको हो भनेको कोरेवा यो आनातानो तपाईँको देशका हो भनेर क्वेसन सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। अह तपाईँ गलत हुनुहुन्छ, अह होइन मेरो होइन भन्न खोजेको, तपाईँ गलत हुनुहुन्छ मतलब होइन मेरो होइन भन्न खोजेको है, ठिक छ। इए चिगाइमास, चिगाइमास भनेको you're रङ भनेको है, ठिक छ। तपाईँले त्यो मेरो भनेर सोध्नु भएको थियो, मेरो चाहिँ होइन, तपाईँ चाहिँ रङ हुनुहुन्छ, मेरो चाहिँ होइन भन्न खोजेको है। इए चिगाइमास यो चाहिँ बोल्ने स्टाइल हो है। नेपालमा बोल्दाखेरि अलिकति कस्तो कस्तो टाइपको चाहिँ लाग्न सक्छ होइन, तर यो बोल्ने स्टाइल हो है, त्यो चाहिँ बुझ्नु पर्यो है, ठिक छ। ल इए चिगाइमास, अह तपाईँ गलत हुनुहुन्छ। अथवा है, अथवा हजुर हो धन्यवाद, अ मेरो हो धन्यवाद भन्नु पर्यो भने हाई सो देश आरिगातौ गोजाइमास, हाई सो देश आरिगातौ गोजाइमास, हजुर हो धन्यवाद, हाई हजुर सो देश हो, आरिगातौ गोजाइमास धन्यवाद भनेको है। अब अर्को नेक्स्ट हेरौँ। आज ढिलो हुने भएकाले नकुर्नुहोस्, आज ढिलो हुने भएकाले नकुर्नुहोस् भन्नु पर्यो भने के हो ओसोकु नारुकारा माता नाइदे कुदासाई, के हो ओसोकु नारुकारा माता नाइदे कुदासाई, के हो भनेको आज ओसोकु नारुकारा ढिलो हुने भएकाले माता नाइदे कुदासाई नकुर्नुहोस्, नपर्खिनुहोस् भनेको सधैँ पर्खिरहने कोही मान्छे छ, आज तपाईँलाई अलिकति ढिलो हुन्छ त्यही भएर नपर्खिनुहोस् भनेर तपाईँले उसलाई भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? के हो ओसोकु नारुकारा माता नाइदे कुदासाई भन्नुपर्ने रहेछ, बुझ्नु पर्यो। के हो भनेको आज ओसोकु नारुकारा ढिलो हुने भएकाले माता नाइदे कुदासाई नकुर्नुहोस् भन्यो है त। अब अर्को नेक्स्ट हेरौँ यसको रिप्लाईमा। ए हो र भोलि भेटौँला, ए हो र भोलि भेटौँला, त्यसो भए त है तपाईँलाई ढिलो हुने भए चाहिँ ठिकै छ नि त, भोलि भेटौँला भन्नु पर्यो भने सो देशका माता आसिता, सो देशका माता आसिता है, सो देशका ए हो र। खास यो माता आस्ता भनेको माता आसिता भनेको माता भनेको फेरि आसिता भनेको भोलि। अब यो फेरि भोलि भन्नुको तात्पर्य नै भोलि भेटौँला भन्न खोजेको है, त्यसरी बुझ्नु पर्यो। माता भनेको फेरि नै हो, आसिता भनेको भोलि नै हो। यहाँ भेट्ने ओड कहीँ पनि छैन, तर पनि यो भनिसकेपछि भोलि भेट्ने है भन्ने एउटा त्यसको चाहिँ अर्थ चाहिँ निस्किन्छ भनेर बुझ्नु पर्यो है त। माता आसिता भोलि भेटौँला। अथवा अह ठिकै छ कुर्छु है, केही भएन ढिलो भए पनि केही भएन म कुर्छु भन्नु पर्यो भने इए दाइजोबु देश माचिमास, इए दाइजोबु देश माचिमास, अह ठिकै छ कुर्छु। इए भनेको अह, दाइजोबु देश ठिकै छ, माचिमास कुर्छु, माचिमास कुर्छु। अब अर्को नेक्स्ट हेरौँ है। यस्तो कुरा कहाँ सिक्नु भएको? कुनै एउटा कुरा तपाईँले काम गरिराख्नु भएको छ होइन, अनि तपाईँलाई चाहिँ त्यो कुरा तपाईँले कहाँ सिक्नु भएको भनेर उसले सोध्नु पर्यो भने तपाईँलाई भन्छ कोन्ना कोतो दोको दे नाराइमासिताका, कोन्ना कोतो दोको दे नाराइमासिताका। अब यो चाहिँ राम्रो पोजिटिभ कुरा नै हुन्छ, नेगेटिभ कुरा नै हुन्छ है। जस्तो अब तपाईँले केही काम बिगार्नु भयो भने यो तँलाई कसले सिकायो पनि भन्छ नि त होइन, अथवा चाहिँ के सरप्राइज भएर अरे यसलाई कसरी आयो यो भन्दाखेरि पनि त दुईवटै तरिकामा हुन्छ है। यो चाहिँ मैले पोजिटिभ तरिकामै गरेको छु, त्यही भएर चाहिँ तपाईँहरूले पोजिटिभमै लिनु, प्रायः जसो गाली नगर्ला भन्ने सोच चाहिँ राखौँ होइन हामीले। कोन्ना कोतो दोको दे नाराइमासिताका, यस्तो कुरा कहाँ सिक्नु भएको हो भनेर सोध्नु पर्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। देशमा सिकेको, मैले त आफ्नै देशमा सिकेको नि यो कुरा भन्नु पर्यो भने कुनिदे नाराइमासिता, कुनिदे नाराइमासिता देशमा सिकेको हो, अथवा जापान आएपछि सिकेको हो, जापान आएपछि सिकेको हो भन्नु पर्यो भने निहोन्नी कितेकारा नाराइमासिता, निहोन्नी कितेकारा नाराइमासिता भनेको जापान आएपछि सिकेको हो भनेको निहोन्नी जापान कितेकारा आएपछि नाराइमासिता सिकेको हो भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ। फेरि यहाँ नआउनुहोस्, फेरि यहाँ नआउनुहोस् है, यो चाहिँ तपाईँको अन्तिम पटक हो, यहाँ चाहिँ फेरि नआउनुहोस् भन्नु पर्यो भने माता कोकोनी कोनाइदे कुदासाई, माता कोकोनी कोनाइदे कुदासाई, माता भनेको फेरि कोकोनी यहाँ, कोनाइदे कुदासाई नआउनुहोस् भनेको है। माता कोकोनी कोनाइदे कुदासाई फेरि यहाँ नआउनुहोस् भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कारण के होला, किन होला, कारण के होला भन्नु पर्यो। नाजे देशका, नाजे देशका, कारण के होला, किन होला, किन हो मलाई चाहिँ यहाँ नआउन भनेको कारण के हो भन्नु पर्यो भने नाजे देशका भन्नु पर्यो। अथवा म अवरोध भएर, म यहाँ बाधा भएर, म यहाँ चाहिँ प्रब्लम भएर भन्नु पर्यो भने वातासिवा ज्यामा देशका, वातासिवा ज्यामा देशका, म अवरोध भएर भनेर सोधेको है। वातासिवा भनेको म, ज्यामा देशका अवरोध भएर भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ। देशमा कति जति काम गर्नुभयो, देशमा कति जति काम गर्नुभयो भन्नु पर्यो भने कुनिदे दोनो कुराई हाताराकिमासिताका, कुनिदे दोनो कुराई हाताराकिमासिताका, देशमा कति जति काम गर्नुभयो भनेर सोधेको है। कुनिदे देशमा, दोनो कुराई कति जति, हाताराकिमासिताका काम गर्नुभयो भनेर सोधेको है। कुनिदे दोनो कुराई हाताराकिमासिताका, देशमा कति जति काम गर्नुभयो भने होइन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। आधा वर्ष जति भयो, आधा वर्ष जति भयो भन्नु पर्यो भने हान्तोसी गुराई देश, हान्तोसी गुराई देश भनेको आधा वर्ष जति हो भनेको है। हान्तोसी, हान्तोसी भनेको 6 महिना अथवा आधा वर्ष, गुराई देश भनेको जति हो, अथवा एक महिना जति मात्रै हो, एक महिना जति मात्रै हो भन्नु पर्यो भने इक्खागेचु गुराई दाके देश, इक्खागेचु गुराई दाके देश भनेको एक महिना जति मात्रै हो भनेको है। इक्खागेचु एक महिना, गुराई जति, दाके देश मात्रै हो। अब अर्को नेक्स्ट हेरौँ है। विदेशी विद्यार्थी कतिजना छन्? यहाँ तपाईँको स्कुलमा विदेशी विद्यार्थी कतिजना छन् भन्नु पर्यो भने रिउगाकुसेइगा नान्निन इमासका, रिउगाकुसेइगा नान्निन इमासका, विदेशी विद्यार्थी कतिजना छन् भन्न सोधेको है। रिउगाकुसेइ विदेशी विद्यार्थी, नान्निन कतिजना, इमासका छन् भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। पाँचजना मात्रै छन्, पाँचजना मात्रै छन् भन्नु पर्यो भने गोनिन दाके इमास, गोनिन दाके इमास भनेको पाँचजना मात्रै छन् भनेको है। गोनिन भनेको पाँचजना, दाके भनेको मात्रै, इमास भनेको छन्, अथवा यहाँ विदेशी विद्यार्थी छैनन्, यहाँ विदेशी विद्यार्थी छैनन् भन्नु पर्यो भने कोकोवा रिउगाकुसेइगा इमासेन, कोकोवा रिउगाकुसेइगा इमासेन, यहाँ विदेशी विद्यार्थी छैनन् भनेको है। कोकोवा यहाँ, रिउगाकुसेइ विदेशी विद्यार्थी, इमासेन छैनन् भने है त। अब अर्को नेक्स्ट हेरौँ है। घरबाट कम्पनीसम्म कति जति समय लाग्छ? घरबाट कम्पनीसम्म कति जति समय लाग्छ भन्नु पर्यो भने उचिकारा खाइस्यामादे दोनो कुराई खाकारिमासका, उचिकारा खाइस्यामादे दोनो कुराई खाकारिमासका। उचिकारा भने घरबाट, खाइस्यामादे कम्पनीसम्म, दोनो कुराई कति जति, खाकारिमासका समय लाग्छ भनेर सोधेको है त। ठिक छ। अब विभिन्न कारणले सोध्न सक्छ यो तपाईँलाई कम्पनीमा है, तपाईँलाई सोध्यो भने यसरी सोध्छ है त। अब यो भनिसकेपछि तपाईँको रिप्लाई हेरौँ के हुन्छ है। 1 घन्टा जति लाग्छ, 1 घन्टा जति लाग्छ भन्नु पर्यो भने इचिजिकान गुराई खाकारिमास, इचिजिकान गुराई खाकारिमास भनेको 1 घन्टा जति लाग्छ भनेको है। इचिजिकान 1 घन्टा, गुराई जति, खाकारिमास लाग्छ भनेको, अथवा 30 मिनटमा आउन सकिन्छ, 30 मिनटमा आउन सकिन्छ भन्नु पर्यो भने सान्जुप्पुन्दे कोरेमास, सान्जुप्पुन्दे कोरेमास, सान्जुप्पुन भनेको 30 मिनट है, कोरेमास भनेको आउन सकिन्छ भनेको है। सान्जुप्पुन्दे कोरेमास 30 मिनटमा आउन सकिन्छ। अब अर्को नेक्स्ट हेरौँ है। कति जति काम गर्ने सोचमा हुनुहुन्छ, कति जति काम गर्ने सोचमा हुनुहुन्छ भन्नु पर्यो भने दोनो गुराई हाताराकु चुमोरी देसका, दोनो कुराई हाताराकु चुमोरी देसका, दोनो कुराई कति जति, हाताराकु काम गर्ने, चुमोरी देसका सोचमा हुनुहुन्छ भनेको है। तपाईँ कति जति टाइम चाहिँ यहाँ काम गर्न सक्नुहुन्छ भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बाचुन्जेल काम गर्न चाहन्छु। प्रायः जसो जापानको इन्टरभ्यू हुँदाखेरि चाहिँ हामी सबैले त्यही नै भन्ने होइन, बाचुन्जेल काम गर्न चाहन्छु भन्नु पर्यो भने इकेरुमादे हाताराकिताई देस, इकेरुमादे हाताराकिताई देस, बाचुन्जेल काम गर्न चाहन्छु। इकेरुमादे बाचुन्जेलसम्म, हाताराकिताई देश काम गर्न चाहन्छु अथवा 10 वर्ष काम गर्ने सोचमा छु। 10 वर्ष काम गर्ने सोचमा छु भन्नु पर्यो भने जिउनेन गुराई हाताराकु चुमोरी देश। जिउनेन गुराई हाताराकु चुमोरी देश। जिउनेन 10 वर्ष, गुराई जति, हाताराकु काम गर्ने, चुमोरी देश सोचमा छु। जिउनेन गुराई हाताराकु चुमोरी देश 10 वर्ष काम गर्ने सोचमा छु। अब अर्को हेरौँ है। कति दिन कम्पनी बिदा बस्नुभयो, कति दिन कम्पनी बिदा बस्नुभयो भन्नु पर्यो भने नान्निची खाइस्याओ यासुमिमासिताका, नान्निची खाइस्याओ यासुमिमासिताका। नान्निची कति दिन, खाइस्या कम्पनी, यासुमिमासिताका बिदा बस्नुभयो भनेर सोधेको। नान्निची कति दिन, खाइस्याओ यासुमिमासिताका कम्पनी बिदा बस्नुभयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। 5 दिन हो, 5 दिन हो भन्नु पर्यो भने इचुका खान्देश, इचुका खान्देश भनेको 5 दिन हो भने अथवा 10 दिन हो भन्नु पर्यो भने तोका खान देश, सेम तारिख भनेर पछाडिपट्टि खान थपेको है। तोका खान देश भनेको 10 दिन हो, सकिन्छ नि त। अब अर्को नेक्स्ट हेरौँ। ब्रेड कतिवटा खानुभयो, पाउरोटी कतिवटा खानुभयो भन्नु पर्यो भने पानवा इकुचु ताबेमासिताका, पानवा इकुचु ताबेमासिताका। पान भनेको ब्रेड, इकुचु कतिवटा, ताबेमासिताका खानुभयो भनेर सोधेको है। पानवा इकुचु ताबेमासिताका ब्रेड कतिवटा खानुभयो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। छवटा खाएँ, छवटा खाएँ भन्नु पर्यो भने मुच्चु ताबेमासिता, मुच्चु ताबेमासिता छवटा खाएँ। मुच्चु ताबेमासिता भनेको छवटा खाएँ अथवा अझै खाएको छैन, अझै खाएको छैन भन्नु पर्यो भने मादा ताबेते इमासेन, मादा ताबेते इमासेन अझै खाएको छैन भनेको, मादा भनेको अझै, ताबेते इमासेन खाएको छैन। अब अर्को नेक्स्ट हेरौँ। अब फर्किन मिल्छ, काम सकियो अब म फर्किँदा हुन्छ, फर्किन मिल्छ भनेर सोध्नु पर्यो भने कोरेकारा खाएतेमो ई देशका, कोरेकारा खाएतेमो ई देशका। कोरेकारा भनेको अब, खाएतेमो ई देशका फर्किन सक्छु, फर्किन मिल्छ भनेर सोधेको है। कोरेकारा खाएतेमो ई देशका अब फर्किन मिल्छ भनेर सोधे। अब रिप्लाई हेरौँ। हुन्छ, thanks for hard work भइहाल्छ नि है, आजको लागि चाहिँ धन्यवाद, तपाईँले मेहनत गर्नुभयो भन्नु पर्यो भने हाइ ओचुकारे सामादेश। यो ओचुकारे सामादेश भनेपछि यो काम सकिएपछि चाहिँ बिदा हुने बेलामा ओचुकारे सामादेश भन्नुपर्छ है। हाइ ओचुकारे सामादेश, हाइ हुन्छ, thanks for hard work. अथवा सरसफाइ सकाउनु भयो, सरसफाइ गरेर भ्याउनु भयो भन्नु पर्यो भने सोजी मौ वारीमासिताका, सोजी मौ वारीमासिताका सरसफाइ सकाउनु भयो भनेर सोधेको है। सोजी सरसफाइ, मौ अलरेडी, वारीमासिताका सकाउनु भयो भनेर सोधे है त। अब अर्को हेरौँ, यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि सब्सक्राइबर, कमेन्ट र लाइक त छँदैछ है त, यो सबै गरिदिनु होला ताकि हामीलाई पनि अलिकति सपोर्ट मिलोस् है त। मिनासान जापान जानुपर्छ, बवाल गर्नुपर्छ, बवाल कमाउनुपर्छ है त। अल the best, इस्योनी गम्बारिमास्यौ, बाई बाई।